साखु गर्ने हो।
अब चाहिँ हामी साखुको थानतिर जाने तयारी हुँदैछ। चाहिँ उहाँले चाहिँ जिनिस बोक्नु भएको छ।
यहाँ पनि जिनिस नै छ।
ल।
ल, ल, सिम्माको चाहिँ राम्रो निक्लिन्छ। रित्तै पो? राम्रो, राम्रो। थान ल, सिकारी थान र साखु थान।
ल, अब चाहिँ एकछिन विश्राम भयो यहाँ, विश्राम। ल, यो चाहिँ भगवती, भगवती। यो चाहिँ सिकारी, माथिल्लो चाहिँ साखु। ल। ल, यहाँ चाहिँ अब पूजाको तयारी भइरहेछ।
कुकरमा
ल।
पाँच सिटी जति लाएर खानु मन छ।
1500 होला हौ, अनि
मलाई लाएर खानु मन छ यो टुपी चाहिँ ल्याइदे ल।
ल, अब चाहिँ
हामी ढिलो गऱ्यो भने त उता ए आउने बेला आइगएपछि त बिजोग हुन्छ।
यहाँ।
के त भने हाम्रो चाहिँ कता कता भन्नु परेको नि त।
त्यो हाम्रोमा एउटा सिकारीलाई बान्नु, एउटा त उमै राख्नु, खुङ्गीमा एउटा त पछ्याउने, एउटा त्यो सिकारीलाई।
यो शिर छ नि, शिर।
खुङ्गीमै पछ्याउने भएर।
यो अब हाम्रो पनि बान्नु।
ल,
त्यहीमा कहाँ?
त्यो बाहुनलाई पढाइराख्नु भन्दा बरु राई पसाउनु न हो। पैसा सोइसा लाग्दैन त।
हाम्रो दम्पुमा चाहिँ गाउँको पिँढीदेखि मानि ल्याएर पूजा यसरी गरिन्छ। यी कुखुराहरू यत्रो काट्ने ठुलो ठुलो।
क्षमा गर्दै हो।
खै त भाउजू, अलिकति।
60,000ले 15 वर्ष पुग्दैन हाम्रो राईको धामीलाई पूजा गर्दा। झारेकुङ्सामा गएर ठुलो भनेको के हुन्थ्यो? हामीले हो भेला पनि त्यत्रो मोटेमा हामी खान्थ्यौँ होला।
परमेश्वर, परमेश्वर, क्षमा गरिदिनु परमेश्वर, वायु पुरा गराइदिनु परमेश्वर।
60,000 पैसा भनेको त मामुली होइन हौ।
मेरो लागि सबै हामी
भन बाहुनले नखाइ परेर पनि र हामीले
क्षमा गर्दै हो।
भरे रोपो घिउमा पोलेको रोटी पुऱ्याइदिन्छ हो नि त बाबु।
त्यो झन् दुसी खाइरहेको छ त्यो चिनी।
घिउमा पोलेको रोटी भरे कम त खान्छ। हाम्रो घिउमा रोटी पोल्नु पर्छ? पर्दैन नि।
हाम्रो खोइ त यहाँ रोटी आज।
पोलेर ल्याएको छ भने अहिले खाउँ न। दुर्गा बाबुले अहिले पोलेर ल्याएको छ भने खाउँ।
तर हाम्रो रोटी बिनै चल्छ।
के भयो त अनि?
रोटी बिना हुने काम हो के हाम्रो?
लु काजी दाइ, अब लु छिटो सुरु गर्नु पर्यो, लु पानी पर्छ।
सुरु गरिसकेको
ए लु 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 बाउ लु, ए ठुलो बुवा लु।
छौँ, गरिसकेको छौँ हामी। ए नमस्कार, भाग्यमान हुनु। ल है, ल है, यो परेवा बोकेर आयो भनेको।
टाउको यसो गरेर भन्दाखेरि भरे
आउँदैछ।
संस्कारमा त्यस्तै सरकारमा हो नि त, जानु पऱ्यो नि त होइन, लाइनमा जाउनु पऱ्यो।
जता सरकार त्यसै गर्नु पर्छ।
हाम्रो त पाउ छुने चलन छ, अनि पाउको लागि त नजिकमा आउनु। छोरी मान्छेलाई सजिलै छ त, यसो गरेर उभिदियो है, हामी थोरै छ त्यहाँनिर होइन।
तर नजिकै आउनु पर्यो नि त होइन।
हो हजुर हो, यतिको दिनु पऱ्यो क्या हजुर।
यो पूजाको सँगसँगै ठट्टा मजा चलिरहेको छ। यता अब धुप लाउने हाम्रो पासुङहरू नसुङहरूले चाहिँ यहाँ धुप लाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो बिजुवालाई होइन त पुर्खा यो? ए बिजुवालाई पनि धुप दिने गरेको छ साखुमा। ए ल बिजुवा,
मैले अलिक सफा गरिदिएको क्या हजुर त्यो बिजुवालाई।
ल बिजुवालाई पनि, बिजुवाको खास चाहिँ माथि थान्छ। अहिले उहाँहरूले यो पुर्खाहरूले त्यही पनि भाग दिने चलन दिनुपर्छ।
यो पूजा गरेर भाग दिने क्या छ नि त। तिमीले आसमा बस्ने खेल्ने खाने चाहिँ सोह्रै दिन सोह्रै सिकारी बन्द बन्द
सिन्कौली
झाँक्री झाँक्री यहाँहरू नागराज नागरानीहरू परमेश्वर सिंह राजा सिंह रानी सीता राजा सीता रानी परमेश्वर तिमीलाई परमेश्वर हामीले धुप
तैँले सबैभन्दा काम कमाएर म चाहिँ एकछिन उज्यालो बनाइन्छ। खेतीमा गर्नुपर्छ है परमेश्वर।
सान मान सुधाई बुझाइ परमेश्वर घर दिया गोठ कौशलमा रक्षे क्षमा गर्दै लाल झालमा परमेश्वर क्षमा गर परमेश्वर।
यो पुर्खाले पो बिगारी कहाँ टाउको थाहा त्यो त टाउकोमा त यहाँ
आजन मुस्की भोगनाथ नमस्कारी परमेश्वर विद्या राजा विद्या रानी परमेश्वर नाम्रो नाम्रो परमेश्वर भुइँकर सिकारी सिकारी सोह्रै सिकारी गणेश खण्डी सबै जने बन्दराजा बन्दरानी चाहिँ सबै चाहिँ सुझाइ बुझाइ लागि झाँक्री झाँक्री सबै आसपासमा भएको चाहिँ सबै चाहिँ सानमान सुझाइ बुझाइ लगिदिनु
सिन्कौली बाइकको सब काटौँ त मेरो दाइ।
ओ ढोल बाजा, ढोल बाजा भाइ।
छामालैमा छमालैमा आनन्दमा चाहिँ परमेश्वरले साकुती पातो साकुती पातो धारा आनन्दमा छामालैमा भुलमलैमा मेकाबी आनन्द
यता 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 धर, यता सिन्कौलीतिर।
आनन्दमा चाहिँ छामा मानु कथा मानु आनन्दमा चाहिँ धारा आनन्दमा चाहिँ खबरदारी के यसै आनन्दलाई चाहिँ ल दामसेनी खबरदारी के यसै
ओ ढोल बाजा, ढोल बाजा भाइ।
ल, यो ढोल चाहिँ आजभन्दा 55 वर्ष अगाडि चाहिँ बनेको हो। यो ढोलको उमेर चाहिँ ठ्याक्कै 55 वर्ष भएछ अहिले। पुरानो ढोल। यो चाहिँ साखुको भाले।
तिम्रो लाल बाल।
ओम शान्ति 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 गराइदिनु पर्यो। अश्विनी वायु पर गराइदिनु पर्यो। अठे वायु चाहिँ हैजा गोटी पर गराइदिनु परमेश्वर, कुनै परमेश्वर अहिले त भाइरसहरू पर हटाइदिनु, पर गराइदिनु परमेश्वर।
ल, साकेला नाच हिँड केटा।
तपाईँहरू अस्ति हामी त कति नाचेको, तपाईँहरू सोध्दै हुनुहुन्छ, तपाईँहरू।
त्यो पकुवा चाहिँ यसको मुटु कलेजो के छ हौ त्यही आएर छुनै पर्यो।
अनि हाम्रो कालो दाइले हल बाँधेर त्यो पछिसम्म कत्रेको पनि जोतेको
यहाँको थपाउने भनेको चाहिँ लास्ट एकपल्ट नयाँ राँगा छिराएको थियो भीमसेन पूजा गरेको तल।
त्यस्तो भने यो त त्यही रुखै थिएन।
फर्स्ट पहिला चाहिँ छुट्टी आएको थिएँ। अब भन त्यति बेला
यिनीहरूको पनि ट्याङ्क हुन्छ नि एकैचोटि।
होइन, गौरी नेवारले त्यस्तो कटी चाहिँ थिएन नि त। त्यो कटी अहिले बनाउनु थालेको छ, सबै निकाल्नु थालेको छ। यसरी तल यस्तो भएको ताराको जस्तो भएको छ। यस्तो त्यो चाहिँ कचिलो थियो नि त।
यस्तो भएको।
हो, त्यसरी। अनि गौरी नेवारले खोइ कसको हाम्रो राँगा च्याट्टै हान्दाखेरि अलिकति छिने बुढो चलाक छाला मात्रै रहेछ, च्वाट्टै तान्दा पिङ भने देखिने नि त। त्यसरी हानेको नि त गौरी नेवारले। तर त्यस्तो कटिया थिएन, अहिले चाहिँ निकालेको छ। अहिले सबैले।
यो चाहिँ
त्यो मजाले
वेपमा मापमा दुई दस
यसको त खुट्टै दुखिन्जेल पट्टा रहेछ। यो र यो।
निकाटी आने निगा ढाकाटी आने निगा सासु दिने ननबी चाहिँ ताई कुबुरी ननबी चाहिँ काँ चाहिँ धम्देवा दुनेला भुक्साइ पकाला चाहिँ सुङ्कै ननबी चाहिँ रोजो बिन्ती साधु बिन्ती कोमा बिन्ती बाबा।
तल शिवराई दाइले पनि मजाले उयो गर्दो रहेछ होइन, भूमि पूजा चाहिँ। लास्टमा चाहिँ नमस्कार गर्नु पनि आएको।
त्यसपालि जानुभयो? म पनि त्यहाँ पस्नु भनेको, अब त्यहाँ बुढो मान्छे गर्छ नि पहिलेदेखि
खतरा गर्छ है मान्छेले। पहिला चाहिँ नाकको गर्दो रहेछ तल, अनि तल धुप लाउँदो रहेछ, अनि माथि भोग दिँदो रहेछ, फेरि आएर तल उ गर्दो रहेछ।
अब हामीहरूले अब के बोल्नु भन्दाखेरि है, अब बोल्नु त पर्ने हो है। यो अब होइन, पहिला यो तपाईँकोमा यो भर्नुपर्ने हुन्छ। अब यो फेरि यस्तो भर्नुपर्ने हुन्छ। नभए त चोखो होइन, त्यो भरे त जुत्तो भइहाल्छ नि। त्यो भरेसम्म पुर्याउनु पर्छ यो।
भूमि साखु दिपा सिकारीले कति खान्छ दिनुहोस्, अनि तपाईँहरूलाई उबार्नुहोस् न।
अनि हामीलाई त भरे खान पनि भइहाल्छ नि।
कति खान्छ दिनुहोस् उहाँहरूलाई।
रहेको।
अघि नै उहाँहरूले लिइसक्नुभयो नि, देउताहरूले सबैले। उहाँ त बासुङ लिनै पर्छ।
अनि निकै नै भेला हुँदो रहेछ तल। हजुर।
हजुर।
तल त्यो भूमिथानमा निकै मान्छे भेला हुन्छ कि हुँदैन?
राम्रो, त्यहाँको आमासम्म आएन भने त त्यो त कुदै पनि हुने रहेछ। आमासम्महरू आएर यसो कुखुरा सुखुरा लिएर आउँदो रहेछ। आमासम्महरूले एक एकवटा।
ए, ल्याउँछ, ल्याउँदो रहेछ?
कुखुरा ल्याउँदो रहेछ नि घरपछि।
ए, घरैपछि?
तिनवटा तिन घरको ल्याउँदो रहेछ कि।
र त त्यति मात्रै।
एउटा मधु दाईको घरबाट, एउटा रमनेकोबाट, एउटा परतिर सारेकोबाट।
ए, फाल्टु पनि ल्याउँदो रहेछ कुखुरा।
अब पछि ल्याउँदो रहेछ क्या त्यहाँ भूमिलाई।
होइन, र त
तिनवटा लिएर आउँदो रहेछ।
होइन, अब अरू त्यति मान्ने त्यस्तै भयो, होइन?
तिनवटा लिएर
नभए निकै हुन्थ्यो अरे पहिले चाहिँ होला।
ठिकै हुँदो रहेछ।
ए, उनीहरूले चाहिँ व्यक्तिगत पूजा गर्छ मान्छे।
अनि के अरे चाम्रे।
खट्टे भात त चाहिन्छ नि अब।
खट्टे भात त अनिवार्य।
होइन, मैले सुनेको थिएँ, तर म कहिले पसेको छुइनँ।
म त यसपालि गएँ।
हाम्रो उँभोको चाहिँ पिसानी गर्दा पनि त खट्टे खाँदा त्यो बाजेलाई पकाउनु पर्छ नि।
अनि चित्रा बुन्नु पर्दो रहेछ।
जाक्सी बाबा।
खोइ केही छैन, फुटेकै छैन। भित्रबाट आएको भए पो हजुर।
तल के अरे पाखुरेमा पनि त्यो हाम्रो के जतिले देखाइन्थ्यो भिडियो गरेर लाएर।
ए, ओत्रेमा।
त्यो ढुङ्गा भेटायो भनेर।
होइन रहेछ, त्यो उ रहेछ नि हजुर, त्यो पाउने यस्तो क्या भुइँमा पाउने त्यो के अरे त्यो बाँको जस्तो क्या, त्यो खायो भने सर्पको मकैको फेदको क्या।
ए, बाँको जस्तै त त्यो होइन।
म त करोडको माल भेट्नु भएछ है भनेर कमेन्ट गरिदिएको त होइन रहेछ यहाँ।
हेरिरहन्छु।
लु त है हजुर, लु। ए हजुर, लु है।
मरे मरौँ भनेर गएको, सबै कोही आएन। कसले अब धुप अँठ्यारो ल्याउँदा पनि कति बेला अबेला भइसक्यो, अनि त्यसो त्यसो गर्यो। अनि अहिले चाहिँ आउँछ हिजो।
अहिले सुनले गर्छ नि त।
सुनहरू हामीहरू वखम आउँछ।
कति एकपल्ट हो? एकपल्ट होइन त?
पर्साउने खान थाल्यो नि अब लु।
कति बच्चा छुट्याएर त्यहाँ घेर्नु पनि लाग्छ नि त।
यसो 4 लाख।
4 लाख सबै।
ए सानो व्यवस्था त्यो ऊ चाहिँ पार्टी जस्तो चाहिँ छाना चाहिँ देखियो अस्ति।
सबै हो नि त अहिले त।
आसी भयो।
हजुर। पानी आइरहेको छ।
अब एकछिन फेरि ढ्याम्चा नाचा नाचौँ न, यता कुहिरो त यसलाई त खेदेर रूपाको डाँडा पुऱ्याउनु पऱ्यो नि।
कटाउनु पर्छ, रुवाटोमा पर्नु थाल्यो फेरि आइपुगिहाल्छ पानी त।
माथि इन्द्रलाई पनि अलिक सम्झिनु पर्यो यो भूमिहरूले।
अस्ति मैले उहाँलाई नातिलाई उ गर्दाखेरि काम गर्दाखेरि मिनाको फोन नम्बर दिनु न, त्यो इन्द्र सरलाई यसो कल गरौँ गएको थिएँ, रोक्नु भन्छु, काम गर्नु डिस्टर्ब गरेर उहाँलाई हिलो बुझ्नु नदिएर।
धेरै हिलामले बनायो
हो मिनाले त कमसेकम सम्झाइदिन्छ नि त भन्छु।
यो सागु दिपा तपाईँको अस्ति हामी ढ्याङ्ग्रो काट्नु गइएन हो, त्यो ढ्याङ्ग्रो काटेको यतापट्टिको ठुलो भिरभित्र छ।
होइन, सबैले भन्छ होइन।
हजुर।
हिजो अस्ति पनि कुरा गऱ्यो होइन, त्यहाँ सबैले लाँदाखेरि जोगी थियो अरे होइन, कुहिनेको कोषले त्यसलाई के लगिदिनुपर्छ भनेर त्यसको चाहिँ नल्याउने भनेको अरे होइन।
हजुर।
अनि गरे नि त सबै बाहुनहरू सबैले दुध चढाउनु लाग्छ। त्यसो भनेको अरे घरमा त्यो
त्यसरी थपाउने हो कि बाबा?
त्यसो भन्थ्यो अरे कि सबैको
थपाउने छ्यात्छ्याती।
यो अहिले पोखरेलाले सबै मानेकै भन्छ न, सबै नै हो।
जुठो पारेर लानै नहुने, उसलाई के चढाउनु भने त्यो ल झन् त्यो यसो भने त नचढायो भने सुनेको। अब तपाईँहरूकै चुचुले त्यो भनिरहन्थ्यो गइरहेको।
गाँठे म अस्ति लोक्ते र म चाहिँ गाँठे बिछोट भइएन, तपाईँहरू ग्रुपमै पर्नुभयो। म त्यो पर शिवालनी काइलीको।
कसको ढ्याङ्ग्रो काट्नु भएको? ए बाबा, अनि के उहाँ चाहिँ के थियो? के
उहाँ ढ्याङ्ग्रे सल्लाह।
अनि के यहाँबाट गरेपछि उहाँ त्यहाँ देख्नुभयो कि कसरी?
होइन, कहाँको त्यो पत्ता लाउनु सकेन चाहिँ उसले लोक्तेले।
लोक्ते दाई कतातिर लाग्यो अनि होइन
सबै धामी पो हुने भयो
आफू आफू नि कहाँको उता होइन
तपाईँहरू पनि राई धामी त जानु भएको रहेछ त।
छेन्द्राङ कतातिर
दुईजना राई धामी
ढोलझ्याङकै गोरा बजाएर गएको
पुरै पहिरेर गएको।
अनि त अनि
देखिन्छ नि त
अनि
अनि परे चाहिँ पत्ता लाउनु भयो।
भेटेको अब यो दुईटा राईको धामीको छेउमा के भयो?
त्यहाँदेखि
नसकेर त्यो अन्तरलाई होइन, त्यो काइली र मैले ए बाबा हो जोखाना हान मलाई कहाँ
छोड्नु
त्यो अनुभव यो चाहिँ हुन्छ भनेर
गोरपाखासिरहनु पुऱ्याइसक्यो होइन।
नभए त
अनि हाम्रो पुर्खा भन्नु
के अबिर सबिर हान्छ अरे होइन, के चाहिँ दुम्सी काँडा
त्यो होइन, त्यो अब लोक्तेलाई खोजे खोजेकै फेरि हामी सुन्छौँ होइन, जङ्गलभित्र ढाङ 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 गर्छ, कहाँ हो कहाँ हो।
यहाँबाट के पठाइदियो भन्ने कुरा हो कि?
अब धामिनी छ पछाडि, हामी कुखुरा बोकेर हिँडेको छौँ पछाडि लता त
कतिजना जानुभएको?
हामी 16 जना गएको।
16 जना थियौँ नि।
के हालेको धामीले चाहिँ चिन्ह चाहिँ
यहाँबाट चाहिँ के पठाएको थियो कि चिन्ह चाहिँ?
अनि त्यो उयो खानुभयो कि
होइन होइन नि
उहाँले त्यो हाम्रो
सबै लिएर अन्त उहाँको
खोइ दुम्सी काँडा पठाउँछु भन्थ्यो, त्यो पत्तै लाउनु सकेन नि उसलाई।
अनि भरे लडाउँदा
लडाउँदा दुम्सी काँडा भेट्यो त?
कहाँको हुन्छ भरे अन्तिममा गरेर अनि
अर्कै रूपमा त्यहाँदेखि फेरि
त्यसो भएदेखि उहाँलाई चिन्ता नबसाउनु।
जोखाना हान मान्छे यता त छैन दाजु भन्छ।
हाम्रो विशाल बाबुले त ढोकादाखेरि यहाँबाट उडाएको होइन, सिन्दुर ठ्याक्कै बसेको थियो नि त। हो, यहाँ पर हाम्रो काटेको त्यसरी
छ भन्छ तर पत्तै लाउनु यसो भयो के?
हाम्रो चाहिँ कहाँ काटेको?
यो गैरामा गोबर घर पर अहिले उता जाने बाटोमा ठ्याक्कै हानेको, ठ्याक्कै पुगेको सिन्दुरै ठ्याक्कै मौरीबाट ठ्याक्कै लागेको त्यहाँ काटेको।
हरियो घर
हामीले नि त्यही दिन चोखो मुख लिएर जानु पर्थ्यो, जाँदा जाँदा त्यहाँ खाजा खाइहाल्यो। अनि सीता बाबाले क्या गर्दैन अल्मो ल्याएर गएको
कहाँ पुर्यायो, कहाँ पुर्यायो?
हो। अनि म अन्तिममा पुगेँ अरे बाबाको छेउमा, लु म मुख झुटो गरेको छु, हे बा मलाई माफ गर्नु है भने है बाहिर है दर्शन गरेँ। अनि त्यस्तो आम्मामा छैन गएको थिएँ। फेरि सानो रहेछ त्यो भित्र जङ्गल।
हाम्रो पुर्खाले ऊ भन्नुपर्छ, मुख जुठो त गर्नुभयो, म एक्लो भएँ तर साथी चाहिँ भेटाइदिनु है, दुवै मुखले भयो भने भनेर चाहिँ भन्नुपर्छ।
आँखा चिम गरेर हेर, देखाउँछ यतै है।
भिरको टाउकोमा छ दाजु
अन्ताले भन्छ, दुईजना दाइ, तिनजना हामी तामाङ, पाँचजना धामी छौँ यहाँ भन्छ। ल हेर्नु त अब यहाँ यसो विचार है, भिरको टाउकोमै देखाउँछ चिज चाहिँ।
पाँचजना धामीले पो कस्तो देख्दैन भनेर भन्छ त ल, अब होइन।
होइन, उसले पो गर्नु पर्यो त, अरूले के गर्ने?
तर अन्तिममा तल काट्नु खोज्यो त होइन, यो हुँदैन भनेर।
पानी परेर
लु अब।
सिली
त्यो के पो?
अस्ति यो ढक्कम बसाएर सिली देखाउँदै थियो तल। अब उधौलीमा त अब ढाका टोपी र सिलाएपछि त खतरा देखाउँछ त उसले त भन्थ्यो अस्ति।
अब सिलाउने अरे दोहोरा सुरा। अहिलेसम्म सिलाएको छैन।
सिलाएको छुइनँ मात्रै, नभए त खतरामा सिली पप्पा भन्थ्यो। अलि अलि लगाएर त राम्रो देखिन्छ।
यो सबै साखु।
साखु को कसको छ भन्नुहोस् है।
राम्रो थियो भने सबै मरिगएपछि कति साह्रो हुन्छ। सबै गयो भने चाहिँ साह्रो हुँदैन त। अलिकति बाक्लो भयो भने पनि मजा आउँछ। निन्द्रा पनि लाग्छ होइन।
ल, अब यो सबै उठाउनु त। सिकारीको बेग्लै उठाउनु होला, साखुको बेग्लै।
लु, यो एउटा डालो। लु,
सबै उठाउनु पर्ने हो कि?
त्यो माथि
त्यो साखुको चाहिँ, त्यो
ल,
माथिको माथि हुने, हो, तलको तलै हुने।
अहिले तपाईँलाई पनि यहाँ,
माथिको माथि हुने।
तपाईँलाई पनि अहिले यहाँ फुकफाक हुन्छ है। चुलबुलहरू अलिक चुलबुल चुलबुल हुन्छ। के गर्नु?
तलको पहिलो।
दुर्गा आमा, दुर्गा बाबु त अनि खोइ छैन त, अनि पछारिदिनु न एकचोटि। के साह्रो कुटाइ खानु भएको त? है? तपाईँको त यत्रो छ त, हात्ती जस्तो तपाईँ त।
अनि यो प्रश्न पार्दा आफूले यस्तो, अनि काकीलाई झन् यस्तो।
कला भएको मान्छेले त्यस्तो होइन।
जोत्रै भएको भए पनि अनि दुर्गा बाबुलाई त पछार्नु न हौ। कति कुटाइ खाएर हुनुहुन्छ, थापिराख्नुहुन्छ मान्छे। यता कुटे पनि यता थापिने, अर्कोपट्टि कुट्छ, यसरी थापिने। तपाईँको भएन यो सोझोपन चाहिँ। सोझोपन तपाईँको उठायो है दुर्गा बाबुले। मान्छे चाहिँ तपाईँभन्दा डबल सानो छ। अनि थापिराखेर कुटाइदियो। जाँदा जाँदा मर्काएर जिउै मर्काएर थापिदिने।
यस्तो यस्तो नपुगेर होला बुढालाई। यस्तो पुग्यो भने त बुढो लाइनमा आउँथ्यो।
यसो गरेर टिपेर फ्ल्याक्क बजाइदिनु खाटमा। ढुङ्गामा चाहिँ नपछार्नु फेरि, खाटमा।
यस्तो दिएपछि त अनि ढकी गयो नि उहाँको त, यस्तो आएपछि त अनि खालको त्यो खालको लाइन यस्तो खालको।
दुर्गा आमाको ज्यान हेर्छु, दुर्गा बाबुको हेर्छु। दुर्गाको आमा कति साह्रो सोझोपन देखाएको भन्छु कि।
घाँटीमा उ गर्नु त फेरि भरे दाम्चाले के अरे गोरुको भन्दा खतरा काँच पर्ला नि त।
तपाईँले अन्याय सुन्नु भएको छ? ओरे भएर अनि बुढो त अनि
के अरे त्यो डल्ले सुँगुर बोकेको
बिचरालाई त्यसो नगर्नु है।
सुँगुर डल्लै बोकेर।
होइन, त्यता के पोख्ने कुराहरू नखानु है। माथिबाट त कता कता पञ्चामृतहरू छ अरे त कुनातिर। बातीहरू।
यो चाहिँ पूजा सकिएर पनि अब प्रसादको लागि काटकुट कार्यक्रम चलिरहेछ।
हो, हुन्छ, उता गरौँ, फेरि खानुपर्ने सबैले भन्छ। यहाँ त यो पोको मात्रै खायो भने त चिकन के हुन्छ? सकिगएको छ यहाँ त।
दाजुको डिम्बा हेर्नु जानु है त्यहाँ।
वादीमा।
के को तिम्रो हो?
ल, यहाँ चाहिँ स्पेसल काम भइरहेछ है।
यो चाहिँ हजुर, गोसखानको काम पनि गरिन्छ नि।
ल, ल।
सबै कुरा होइन, सब गर्छौँ नि हजुर हामी।
ल, पूजा सके पश्चात चाहिँ यहाँ खानपानको लागि तयारी। को हो? को? को? को विज्ञान?
रमनको कान्छा नाति हो। भरे गरेन त, गर भनेर आयो होइन, भरे त अनि त्यसरी फेरि पढेर रमनको त्यस्तो हुन्छ। त्यो हुनै हुँदैन। अनि हाम्रो साइडमा त्यसले गर्दैन अब।
ल है।
कतिवटा त्यस्तो भयो। फेरि आयो पास गरेर भनेर।
त्यसले त हल्लाइस होला हौ सबै। पूजा सकेर यहाँ चाहिँ अब प्रसाद ग्रहणको कार्यक्रम, बाँड्ने कार्यक्रम, खाने कार्यक्रम भइरहेछ। अब चाहिँ लगभग यति खाइसकेपछि घर जाने तयारी हुँदैछ है। ल, अब चाहिँ पूजा सकिएर घरतिर लाग्ने कार्यक्रम भइरहेछ। अब घरमा गएर फेरि खानपान कार्यक्रम हुन्छ है। ल, अब यो पूजा प्रसाद ग्रहण गरेर चाहिँ लाग्ने भयो सबैजना है। ल, चाहिँ घर जाने कार्यक्रम भयो है। खानपान गरेर अब नछुङहरू पासुङहरू चाहिँ यहाँ बिदा मागेर फर्किनुहुन्छ। ल।
यो त निकै हुनुपर्ने त्यहाँ।
के?
यो।
यो एउटै मात्रै छ। यति मात्रै हो।
ल, ल, ल।
दुईटा थिएछ हौ, यति।